सुन्दरहरैंचामा यही मंसिर 15 गतेदेखि ऐनी प्रथम गछिया गोल्डकप सुरु हुने भएको छ। गछिया युवा समाजले पत्रकार सम्मेलन मार्फत आज जानकारी गराएको हो। सुन्दरहरैंचा नगरपालिका-६ गछिया खेलकुद मैदानमा सुरु हुने अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपमा भारत दार्जिलिङको लिजेन्ड फुटबल टिम सहित झापा, सुनसरी, सिराहा, उदयपुर र मोरङका गरी 8 टिम सहभागी हुने खेलकुद संयोजक प्रहलाद थोप्रा लिम्बूले जनाएका छन्। उद्घाटन खेल सहलेस फुटबल क्लब र बेलबारी बीच हुनेछ। साथै गछिया युवा समाजले 12वटा वडाका 12 ज्येष्ठ नागरिकलाई सम्मान, 2 जनालाई व्हीलचेयर वितरण र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई विशेष सम्मान प्रदान गर्ने तयारी रहेको छ। गोल्ड कप विजेताले रु 2,01,000, उपविजेताले रु 1,01,000 पाउनेछन्। म्यान अफ the सिरिजले रु 25,000 र अन्य उत्कृष्ट खेलाडीहरूले रु 11 लाख प्राप्त गर्नेछन्। हरेक खेलको म्यान अफ the म्याचलाई रु 5,100 रुपैयाँ प्रदान गर्ने खेल संयोजक लिम्बूले जनाएका छन्। लागु औषधले लिन्छ ज्यान, खेलकुदमा ध्यान भन्ने नारासहित आयोजना गरिएको गोल्ड कप सफल बनाउन गछिया युवा समाजका अध्यक्ष सरोज दाहालले स्थानीयलाई सहयोगका लागि अनुरोध गर्दै सहयोगी दाताहरूलाई धन्यवाद पनि प्रदान गरेका छन्। यसैबीच गोल्ड कपको प्रमुख सहयोगी संस्था सिद्धार्थ युवा समाजले गछिया युवा समाजलाई रु 1 लाख सहयोग पनि हस्तान्तरण गरेको छ। गोल्ड कपले सुन्दरहैंचामा खेलकुदको विकासमा टेवा पुर्याउने बताउँदै सुन्दरहैंचा नगर खेलकुद समितिका सदस्य सचिव खड्क बहादुर श्रेष्ठले आयोजक संस्थालाई धन्यवाद तथा शुभकामना प्रदान गरेका छन् र आयोजकले यस गोल्ड कपलाई वार्षिक रूपमा निरन्तरता दिन आग्रह गर्दै नगरपालिकाको सहयोग रहने प्रतिबद्धता श्रेष्ठले गरेका छन्।